नमस्कार। फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यहाँमाझ म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ सागर पाण्डे। उहाँ सामाजिक अभियन्ता, इन्टरप्रेनर्स र विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। आज उहाँसँग म समसामयिक विषयमा कुराकानी गर्नेछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ।
कस्तो चल्दैछ तपाईँको दैनिकी?
दैनिकी त अब हामीलाई त यो उमेरको मान्छे पनि अब निकम्मा भयो भन्ने खालको युवा भनौँ न जेनजी पुस्ताले नै हामी 50 वर्षको सेरोफेरोकोलाई अलिक टाढा पुर्याइदिन खोजेको भएर थोरै हामी हतोत्साहित जस्तो पनि भएको छौँ। तर पनि नयाँ ढङ्गले अगाडि कसरी बढ्ने, यो परिवर्तित स्थितिमा पनि अब बढ्न सकिन्छ। एउटा के चाहिँ उद्यमशील मान्छेले कुनै पनि अवसरहरू समग्र रूपमा डिलिट हुँदैनन्, अवसरका स्वरूपहरू बदलिँदै जाने हुन्, तर त्यसलाई चिन्न सक्नुपर्छ भन्ने खालको हामी हो। त्यस कारणले यो अहिलेको राजनीतिले अब पत्रकारिता पनि धेरै राजनीतिले केन्द्रित भएको हुनाले पत्रकारिता पनि विकेन्द्रित हुँदैछ, स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी। यस्तै गरेर हामी पनि एउटा बौद्धिक मान्छे लेभलको मान्छेहरू पनि कुन विषयमा बोल्ने, कुन विषयलाई मैले बढी उठान गर्न सक्छु, मैले कुनलाई मलाई आनन्द कुन विषय लाग्छ, त्यही अनुसार अगाडि बढ्दै गएको स्थिति छ। अर्को कुरो जुन अहिले जुन सुकुम्बासीको रूपमा डोजर एउटा आन्दोलन भनौँ न, एउटा डोजर आन्दोलनले उब्जाएको कुराहरू पनि छ। अहिले एउटा विद्यमान कस्तो गर्नु पर्थ्यो कि यत्तिकै साँच्चै यत्रो सुकुम्बासी हो र अथवा चाहिँ दसौँ हजारको 10,000 छन्, 1,000 मात्रले दर्ता भएको छन् त्यत्र मान्छे, अथवा चाहिँ विभिन्न खालको सामाजिक सञ्जालबाट आएका कुराहरू कति सत्य कति असत्य, अनि कति चाहिँ तपाईँको एआईवाला टुल्स पनि र सत्य कसरी छुट्याउने यो पनि हामीलाई चुनौती बनेर आएको छ।
अहिले सबैलाई चाहिँ भ्रम छ, कसैलाई भ्रम परेर भ्रम छरिराखेका छन्, कसैले फेरि राम्रै जेन्युन कुरा पनि चाहिँ ल्याएको छ नि।
त्यसलाई होइन कसरी हामीले प्रयोग गर्ने, एउटा प्रयोगमा मान्छेको क्षमता अनुसार त्यसलाई प्रयोग गर्न सकिने हुन्छ। त्यस कारणले हामीले जस्तो अहिले हेर्दाखेरि जुन एयरपोर्टमा तपाईँले हेर्नुभयो भने कुनै यत्रो उत्साह भएर पनि त्यो युवाहरूको पलायन रोकिएछ त छैन नि त।
छैन।
तर पनि मध्यपूर्व हेर्नुहुन्छ भने त्यहाँ लडाइँले रोकेको हो, युरोपतिर रोकिएछ, जुन महिलाहरू हाउसमेटमा जान्थे तिनीहरू पनि रोकिएको छन्। भनेपछि यो रोकिएको बेला पनि राज्यले केही गर्न सक्यो भने, जस्तो हिजो चाहिँ तपाईँले अघोषित नाकाबन्दीको बेला पनि कोही कोही देशले आफ्नो देशलाई स्ट्रेन्थेन गरे, आफ्नोलाई भनौँ न बलियो पनि बनाए।
एक्ज्याक्टली।
अब यहाँ चाहिँ हेर्दाखेरि
भनेपछि तपाईँको हिसाबमा अहिले देश चाहिँ छ नि कता कता बिरामी पनि छ, अलि सन्चो भयो जस्तो पनि छ।
यो बिरामीबाट सन्चो हुँदै गरेको अवस्था जस्तो पनि लाग्छ एकातिर हेर्दाखेरि। तर पनि हामी किनभने आशंका पनि छ, किनभने यिनीहरू युवाहरूले पाकाको पनि कुरा नसुन्ने जस्तो गरिरहेका छन्, हामीले गर्न सक्छौँ भन्ने खालको उनीहरूको भित्रको पनि, अनि हामी जस्तो हामीभन्दा पनि अझै सिनियर मान्छेले पनि के गर्छन् हेरौँ है त भन्नेको स्थिति छ, पर्खर हेरेको स्थिति छ।
हो।
अर्को चाहिँ 100 दिन अगाडि नबोल्ने पनि भन्ने हुन्छ, चुपचाप घन्टी छाप भन्ने जस्तो चुपचापै बसौँ होइन, त्यसपछि अनि बोल्ने बेला आउला भनेर पनि हामी चाहिँ चुपचाप।
तर छोटो समयमा यो घन्टी निकै घन्टी ब्रान्डेड भयो नि होइन? यो कसरी यो अवस्था सिर्जना भयो? हेर्नु त हिजोका पार्टीहरू करिब करिब अहिले त कमसेकम धेरैका दिमागबाट बिस्तारै डिलिट हुँदै गइरहेका जस्तो लागिरहेको छ। तपाईँले यसलाई चाहिँ कुन तरिकाले एनालाइसिस गर्नुहुन्छ?
म आफै पनि तपाईँले भन्नुहुन्छ भने हामीले यो क्यान्डिडेटलाई अगाडि बढाउँदा समाज बन्छ कि भन्ने हिसाबले हामी पनि सोच्दै आएको। भनौँ न म पनि उम्मेदवार भइनँ नि, किनभने म उम्मेदवार हुनको लागि अझै क्वालिफाइड छैन भनेर सोध्थेँ। र हामीभन्दा जुनियर एकदम सामान्य मान्छे पनि त्यो बनाएर आएपछि त हाम्रो त हामी कहाँ रहेछौँ, हामी कहाँ छौँ भनेर आफूलाई हेर्नुपर्ने स्थिति छ।
अब त भनेपछि लाज लाग्ने जस्तो भयो।
हो,
तपाईँ अब अर्को पटक छ नि त्यहाँ तपाईँ उठ्नुहुन्न होला, किनकि यी जुनियरहरू आछन्, जुनियरको ठाउँमा म अलिकति दारी सारी फुलेको अलिक पाको मान्छे उठ्दाखेरि त कार्टुन नै हुन्छु होला भन्ने हुन्छ होला होइन?
होइन, योभन्दा पनि अझै दुई कार्यकाल भनौँ 10 वर्ष पहिला म आफै पनि बुटोलबाट मेरो उठ्नुपर्छ कि भनेर विचार गरेँ। जबसम्म मैले क्याम्पेनिङ गर्दिनँ त्यो ठाउँमा मैले सागर पाण्डे किन त यो समाजलाई के दिन्छ त, मेरो साथीको नाताले अथवा कसरी त्यसरी त भोट नदेला, सायद पुष्टि गर्नु पर्ला मैले पनि भनेर म आफै पनि 1-2 वर्ष बुटोल नबसिकन म त्यहाँ उठ्न सक्दिनँ भन्ने खालको मुड बनाएर फर्किएको मान्छे हो। किनभने अहिले फेरि कस्तो भयो भने एक बेला थियो लौरो उठाए पनि गणेश भवन लौरो उठाए पनि जित्छ भन्ने थियो काङ्ग्रेसको त्यो भनौँ न पकेट क्षेत्रमा अथवा एमालेकोमा अब सूर्य उदाएपछि उदाय उदाय भन्ने खालको थियो।
राइट।
भनेपछि त्यो जुन गठबन्धन गर्दै गर्दै राज्यको दोहनहरू पनि भयो, अलिअलि विकास पनि निर्माण नभएको भन्न सकिँदैन। राणाको पाला पनि सुधार भयो जस्तो कुराहरू यसमा पनि सुधार भएको हो। तर पनि आज हामीले देख्दैछौँ होइन, जुन सुकुम्बासीमा जुन अब ट्रेड युनियनका अरू आफ्नो पोखराकै कुरा आइरहेको छ होइन, उसले पनि केही ओगटेर चाहिँ पार्टी सङ्गठन चलाएको छ, उसले पनि चलाएको छ। सङ्गठन चलाएर जनताको के परिवर्तन आयो त यत्रो होइन? यता यता सङ्गठनहरूको जिल्लामा कार्यालय छन्, सबै ठाउँमा तिनीहरूको प्रोपर्टी चाहिँ अरबौँको लागतमा छ भने नि, अनि पिपुल्समा के परिवर्तन ल्यायो त तिनीहरूले? रोजगारीको सवालमा भनौँ, उद्यमशीलताको सवालमा भनौँ, अनि यो देशलाई माया गरेर यहाँ बस्नुपर्छ भन्ने कुराहरूमा कोही अझै हामी त निराशा पनि हामीले पुरै गर्न सक्दैनौँ अनि आशा पनि पुरै गर्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले ल 6 महिना पर्खियो यो देखाउँछौँ भन्ने खालको कसैले भनेको छ त? भनेको छैन नि त। त्यस कारणले त्यो युवाहरूको प्लान जारी छ होइन। तर पनि नयाँ सरकार त आएको छ, अहिले यिनीहरूले थोरै प्रोडक्ट दिन खोजिरहेका छन्, डेलिभरी दिन खोजिरहेका छन्। तर पनि जुन किसिमले जुन खर्च कटाउने मात्रै गइरहेका छन्, अनि राज्यमा भएको उत्पादनलाई जोड्ने कसरी भन्ने जस्तो अब त्यो पेट्रोलियमको कुरै उठेको छैन अहिले। जुन पेट्रोलियम भेटिएको छ त्यसलाई रिफाइन गर्ने होइन, बजारमा ल्याउने यही बेला हो नि त। यो जुन अभाव छ नि यही बेला होइन त। हामीले संसारमा चाहिँ हामीले प्रोडक्ट ल्यायो भने हामी त छौँ नि त। अब हो।
हामी परनिर्भर हुनु नि पर्यो।
अनि अर्को यो शक्ति केन्द्रले खेलिरहेको छ के थाहा छैन, तर पनि कहिले कहिले के छ भने सानो सानो बाटोमा अवरोध गर्ने। अब एउटा यही अहिले समस्या आएको छ। अब यही लिपुलेख लिम्पियाधुराको केसमा नेपाल यो राज्य चाहिँ नफसोस् भन्छु मैले। हो, कहिले कहिले के हुन्छ भने देशलाई बलियो पारौँ पहिला, इजरायलले जस्तै देशलाई बलियो पारेपछि पिपुल्स बलियो हुन्छन् अनि सामरिक रूपमा बलियो हुनु पऱ्यो कि बलियो मात्रै आर्थिक रूपमा बलियो भएर भएन। अहिले युरोपियनहरूको दुर्दशा के छ देख्नु भएन? तिमीहरूको मैले त्यो सुरक्षाको जिम्मेवारी मेरो ठेक्का होइन भनेपछि
होइन, यसो पनि हो नि त। जस्तो अहिले जुन इन्डिया र नेपालको जुन टेरिटोरीको विषयमा छ नि, अब अलिकति डिबेट भइरहेछ नि, विवादास्पद छ नि, त्यसलाई चाहिँ त त्यही डिप्लोमेटलाई काम सुम्पिने हो, अरू अरू राजनीतिक फन्डा ल्याउने होइन नि त। त्यो तपाईँहरू कसरी सल्टाउने हो, हिजोको यस्तो छ, तपाईँहरूसँग हामीहरूसँग सबैसँग छ नि, उतासँग पनि चाहिँ त्यो प्रमाण छन्। बिचमा ब्रिटिसहरूलाई राखौँ होइन, त्यतिखेरका चाहिँ एक्सपर्टहरूलाई त्यतिखेरका होइन, अब को बाँचेका छन् अथवा को पिँढीलाई जनरल नलेज छ नेपालको, त्यो नेपाल इन्डिया र होइन को बिचको बेलायतलाई कुन कुरा थाहा छ, त्यसमा फोकस भयो र तपाईँहरूले के गरिदिनुहोस् भन्ने हो।
बेलायतै हो।
राजनीति गर्नेले राजनीति गर्नु, राजनीति गर्नेले चाहिँ त्यस्ता त्यो सीमा विवादका अथवा ती चाहिँ टेरिटोरीका कुरा छ नि, जसलाई नलेज नै छैन त्यसले हावा तरिकाले बोलिदियो भने त राम्रै काम पनि बिग्रिन्छ नि त होइन।
होइन, सबभन्दा मेन कुरो के छ भने हाम्रो नेपालमा दुई किसिमको छ। एउटा चाहिँ आन्तरिक हिसाबले पनि जुन नेताहरूले भन्ने गर्छन् नि तपाईँको देशलाई खतरा छ यो छ भनेर पनि एउटा धेरै त्यसलाई भयावह देखाएर पनि आफूले शासन गर्ने पनि एउटा तरिका चलिराखेको हो। अर्को कुरो कस्तो हो भने यसलाई कसले कसरी उठान गरिरहेको छ त्यो पनि हामीले बुझ्नु जरुरी छ। जस्तो अब चिन ठुलो विश्वकै अब महाशक्तिमा उदयमान हो त्यो होइन, अब इन्डिया पनि संसारको चौथो अर्थमा सामरिकमा पनि अगाडि छ। अनि त्यो बिचमा हामी छौँ, हामीले आफूलाई कसरी अगाडि लैजान सक्छौँ, विकास निर्माण यो त्यो दुईजनासँग सम्बन्ध बनाउँदै र अलि बलियो भएपछि त हामीले अलिक बलियो भएपछि त गर्न सकिन्छ नि त, अलिक कमजोर हुँदाखेरि गर्न सकिँदैन।
तर चाहिँ तपाईँलाई के लाग्छ, मैले चाहिँ नेपालका छ नि अहिलेसम्म हेर्दाखेरि जुन ब्युरोक्रेट छ, जुन नेपालको प्रशासनिक संयन्त्र छ र नेता छन् नि, यिनीहरू चाहिँ सबै डेढकली जस्तो लाग्यो। किन थाहा छ, जसरी उसले आफ्नो घरको संरक्षण गर्छ, आफ्ना छोराछोरीलाई संरक्षण गर्छ, आफ्नो घरलाई चाहिँ सकभर हावाहुरी पानीबाट चाहिँ जसरी बचाउन खोज्छ, त्यसरी नै देशलाई बचाउने हो हामीले भन्ने कुरो नसोच्दो जस्तो लाग्यो। मैले तिनीहरूमा सेन्सलेस देखेँ। अरू चिजमा ती चाहिँ पुरै जानकार होइन, विज्ञ भनिरहेको हुन्छ, तिनीहरूले राष्ट्रको विषयमा त्यतातर्फ केन्द्रित भएको देखिँदैन नि। तिनीहरूले आफ्नो खिल्ली आफै उडाइरहेका छन्। तिनीहरूकै छोराछोरी पनि के भन्लान् भने हाम्रो बाउ कस्तो डेढकली रहेछ, दिमाग फुस्केको होइन, बाउ भन्न पनि लाजै मर्दो, घरको लागि दस थरी घर बनाउन खोज्छ, 10 थरी ठाउँमा जग्गा किन्न खोज्छ होइन, तर चाहिँ आफ्नो प्रशासनिक क्षेत्रलाई अहिले यसले किन बनाएन? अहिले चाहिँ हेर्नु त, हामी जस्तो कलेज जान्छौँ, हरेक ठाउँ जान्छौँ, ब्याङ्कमा एकाउन्ट गर्दाखेरि उतिखेरै कार्ड बनिराखेका हुन्छन् होइन, हाम्रो चाहिँ होइन, एटिएम कार्ड दुनियाँहरू, एउटा तपाईँको नेसनालिटी कार्डलाई कार्ड बनाउन यिनीहरूले कति फन्डा मचाइरहेका छन्। विदेशीलाई भन्नुपर्ने हुन्छ, त्यो विदेशीलाई त त्यो विषयमा त भन्नु पर्दैन नि, हामीले त्यहाँ के राख्यौँ, कुन कोड राख्यौँ, कसरी त्यसलाई पहिचान गर्ने हो होइन।
हो यो
बाहिर जस्तो इन्डियाबाट कोही मान्छे जस्तो यहाँ आइरहेको छ भने त्यो मान्छे कहाँ बस्छ, के गर्छ, त्यसको उतिखेर सबै चिज छ नि उ गरिसक्ने हो। जसरी इन्डियनहरूले चाहिँ हामी कहाँ बस्छौँ, कहाँ के गरिरहेका छौँ, उनीहरूले तुरुन्तै पत्ता लगाउँछ होइन। तर त यो विषयमा त नेपालको प्रशासनिक निकाय चाहिँ छ नि एकदम ब्लाइन्ड जस्तो लाग्यो नि।
अब तपाईँले अघि भर्खर भर्खर भन्नुभयो नि सामाजिक सञ्जालको, अब सामाजिक सञ्जालमा तपाईँले केही चिज लेख्नुभयो भने उनीहरूलाई मन परेन भने तपाईँको लक बन्द गरिदिन्छ। अनि तपाईँले नम्र भएर म अबदेखि गर्दिनँ भने त्यसमा समर्पण गरी आत्मसमर्पण गरिसकेपछि बल्ल खोलिदिन्छ भने तपाईँलाई त्यहाँबाट के बनाएको छ, दास बनाएको छ।
एकदम एकदम
हामीले पहिला सङ्गठन विस्तार गर्न दियो, साथी मित्रहरू बनायो, त्यसपछि त्यसले के गर्छन्, तैँले यो गर भनेको उसको टर्म्स एन्ड कन्डिसन फेरि थप्छ, त्यसमा तपाईँ राजी हुनुहुन्छ पर्छ भने हरेक मान्छेलाई उसले ग्रिपमा लैरहेको छ।
एक्ज्याक्टली हो,
मैले किन नेपाली मैले यसो सोचेको थिएँ कि नेपाली यो जुन अहिले स्टार्टअपवाला युवाहरू किन यसरी चाहिँ एग्रेसिभली यो नेपालकै आफ्नो यस्तो सामाजिक सञ्जाल बनाउन लागेनन्, यो लागोस् भन्ने मेरो चाहिँ उनीहरूलाई प्रेरणा र एउटा सन्देश छ।
एकदम।
तर अर्को तपाईँले भने जस्तो जुन कर्मचारीको कुराहरू छ, कर्मचारीमा के छ भने एउटा कामको जुन एउटा सिइओ अथवा चेयरम्यान हो त्यसले चाहिँ आफूले काम जन्माउनु सक्दैन। मेरो यो रुल्स हो भने उसले रुल्समा काम गरिरहेको छ कि संविधानको पालन गरे जस्तै त्यो भयो भने मैले यो नयाँ गर्छु भन्ने उसले गर्नलाई बजेट पनि पाउँदैन। एउटा कुरो त त्यो पनि छ फेरि ऊ तलब खाने मात्रै काम कर्मचारी पद चाहिँ त्यो ठुलो छ। तर तपाईँले मैले आजभन्दा 20-22 वर्ष पहिला श्रम कार्यालयको अधिकृतले होइन यो पङ्खा चाहिँ यो अर्कोले बनाइदिएको सर, मर्मत गरिदिएको, यो बोर्ड अर्कोले हालिदिएको, ए बाबा सरकार यस्तो निरीह त्यतिखेरै भनौँ न 25 वर्ष भयो होला भने
होइन, त्यो त उनीहरूको पनि मिस्टेक हो नि त। जस्तो तपाईँ त्यहाँको हो, कुनै ठाउँको बोस भएर गइसकेपछि छ नि, मैले त्यो जेनेरेट कसरी गर्ने होइन, मैले चाहिँ ओइल जनशक्ति कसरी उत्पादन गर्ने, तिनीहरूलाई अनुशासित कसरी बनाउने,
हो मैले त्यही भन्दैछु। मैले होइन सिइओ र अथवा चेयरम्यान दिएपछि, सिइओ र चेयरम्यान दिएपछि तैँले आफ्नो किसिमले पनि तेरो तजबिज अधिकार क्षमता प्रयोग गर भनेको पनि होला नि त्यति त, त्यो पनि भने होला हो।
सरकारी बजेट त छ नि त्यहाँ,
अनि बजेट क्रिएट गर्नु पऱ्यो, त्यसको चाहिँ उसले माग भर्नु पर्छ होला अथवा त्यो बजेटको लागि माग्न पनि सक्छ, त त्योहरू गर्दै नगर्ने होइन, अरूलाई सुनाउनलाई अरूलाई त्यो मुख बन्द गरिदिनलाई एउटा एउटा योजना सुनाइदिने, त्यो फन्ड निकाल्ने, त्यो कुराले गर्दा पनि कर्मचारीको त्यो हाम्रो जुन स्तर उन्नति हुनुपर्थ्यो नि त त्यो रोकिएको पनि हो।
फन्ड निकाल्ने।
अर्को चाहिँ अब 1-1.5 लाखले तलब खाएका छन्, बसेका छन्, अब त्यसप्रतिको मेरो राज्यको प्रतिको मेरो छुट्टै के हो त, म नागरिक त भइहाल्यो त्यो, म कर्मचारी भएर मैले राज्यलाई के योगदान दिन सक्छु भन्ने तर्फबाट सोचेन कि तपाईँलाई अघि भने जस्तो डेढा कली भन्नुभयो नि, त्यस्तै चाहिँ उसले अक्कल जुन छ नि, अक्कल चाहिँ मेरो क्षमता जस्तो म सागर पाण्डे भएँ, मैले के के पढाएको छु, म के विषयमा छु, म केमा आनन्दित हुन्छु, केमा खुसी हुन्छु, मैले के उत्पादन दिन सक्छु, त्यो मैले म निर्णायक म हुने हो क्या।
हो,
मैले सोध्दै अरू मैले के गरौँ भन्दै हिँड्यो भने त्यो उसले एउटा भनिदिन्छ, उसले अनि फेरि फन्दामा पर्छ। भने मान्छेले नै आफूले आफूलाई बनाउने हो, आफूले आफूलाई प्रस्तुत गर्ने हो।
होइन, नयाँ चिज उ गरेर सो गरेर यसलाई इम्प्लिमेन्टेसन गरौँ न सर भन्न सक्छ नि होइन।
होइन मैले यस्तो गर्न खोजेको छु, त्यो पनि सम्बन्धित सरकारवालासँग जानु पर्यो।
अनि बल्ल चाहिँ हो, एक्ज्याक्टली, आफ्नो मोनोपोलीले गर्न मिलेन।
त्यो हो होइन, त्यो असङ्गत पक्षसँग गएर मैले यो गर्न खोजेको छु भने उसले बुझ्दै बुझेको छैन, उसले के भन्ने त, उसले गर्नुहोस् या नगर्नुहोस् केही पनि भन्दैन कहिले। अनि त्यस कारणले हामीले यो कसो देश किन बनेन, मैले यसमै एउटा थिङ्क ट्याङ्करहरूलाई राखेर एउटा कार्यक्रम गर्न सोचेको थिएँ मैले। अहिले वाग्ले चाहिँ अब ऊ भइसक्नु भयो, मैले वाग्ले
उहाँहरू कसरी थिङ्क ट्याङ्कर हुनुहुन्छ? जस्तो तपाईँले वाग्ले भन्नुभयो, एबिसिडी what ever नै भन्नुभयो,
होइन यसो छ होइन अनि मैले वाग्लेलाई मैले कसरी मानेको थिएँ भने यङ पनि हो होइन, यो हामी सुन्नु होइन हो होइन, त्यो पैसा विदेश मैले त्यसरी भनेको छैन।
अब पैसा ल्याउनु सक्ने मान्छे चाहिँ विदेशबाट, त्यस्तो विषयमा।
मैले कस्तो भने माइक्रो हाइड्रोको हो, जस्तो कहिले कहिले के छ भने टेक्नोलोजीमा कोही कोही एकदमै एडभान्स हुन्छ र भोलिको पनि देख्छ भने कहिले आजको चिन्छ, कहिले आजकोलाई पनि के भइरहेको त्यो पनि बुझेको छैन। एउटा मन्त्री भएकै मान्छेबाट 30 वर्ष पहिला विफल भइसकेको त्यो टेक्नोलोजी विफल मानेको हामीले त्यो एप्लाई गर्दाखेरि उहाँले त्यो कोरिया गएर देखेपछि ओहो मैले विशेष देखेँ भनेर आउनुभयो। के देख्नुभयो नि यो त्यो त नेपालमा फेल भइसक्यो भन्ने भने छक्क भन्नु हो र कुनै बेला। तर जुन मन्त्रीले त्यो त्यसबारेमा अध्ययन गरेर आउनु पर्यो, सचिवले अध्ययन गरेर आउनु पर्यो, आयोगको जुन आयोगको जसलाई बनाइँदैछ त्यसलाई आयोगको त्यो सम्बन्धी अध्ययन गरेर आउनु पर्यो। गरेको छैन, नयाँ कोरा मान्छे छन् भने ठिक छ, त्यसलाई पनि होइन बरु सिद्धान्त घुसाइदिनलाई कोराइराखेको भए पनि पढाइमा नै ठिक छ, यो विषयमा बुझ्ने जान्ने योग्य छ भन्ने खालको हुनु पऱ्यो। त्यस कारण अहिले हामीले हेर्दाखेरि दुई तिनवटा चिजलाई सुधार्न जरुरी छ। एउटा कर्मचारीलाई जिम्मेवार र कामकाजी जिम्मेवार मात्रै बढी भने पनि उयो रातो किताबमा उयो हाम्रो लेखा परीक्षकले समाउँछ, यताले समाउँछ भने कामै नगर्ने त समात्ने कस्तो बेलामा त होइन।
होइन, धेरै मलाई चाहिँ हामीलाई लाग्छ यसमा चाहिँ जुन तपाईँले इस्यु उठाउनुभयो नि यो कुरा, जस्तो कर्मचारीलाई तपाईँको बढीमा धेरैमा 15 वर्ष जागिर, बुझ्नुभयो नि, त्यसपछि ऊ त अर्को चिजको लागि एक्सपर्ट बन्न सक्छ त्यो मान्छे, बुझ्नुभयो नि। 15 वर्ष चाहिँ तिमी राष्ट्रको लागि हो गर, उसलाई एक 4 कोठाको घर मजाले सरकारले दिइदिने हो होइन। तपाईँको मासिक चाहिँ उसका छोराछोरी कुनै चिजमा छैनन् भने पेन्सन दिने हो, उसका छोराछोरी डक्टर पाइलट दुनियाँ छन्, देश विदेशबाट कमाइरहेका छन् भने उसलाई पेन्सन के का आधारमा दिने? तपाईँ सोच्नुहोस् न, तपाईँको सिगान खकार अन्जेलसम्म नमरुन्जेलसम्म पेन्सन दिएर तपाईँको चाहिँ राष्ट्रले चाहिँ कहाँबाट उपलब्धि हासिल गर्ने हो र त्यो एक। दोस्रो कुरो तपाईँको नेपालमा रिसोर्सेस धेरै छ, नेपालमा भएको रिसोर्सेसलाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण कसरी गर्ने, यहाँको प्रोडक्टलाई बाहिर कसरी पठाउने। हेर्नु त अरू चिज नपठाउँ हामी केही सक्दैनौँ, बुझ्नुभयो नि। हामी पानी मात्रै पनि छ नि इन्टरनेसनल रूपमा ब्रान्डेड छ नि, वाटर अल्कानिक वाटर भनेर छ नि, हामीले यहाँबाट मात्रै उ गर्न सक्यौँ, स्प्रिङ वाटरलाई मात्रै हामीले सप्लाई गर्न सक्यौँ भने हेर्नुहोस् त, तिमी यति पेट्रोल डिजल they हामीलाई, ठिक छ, हामी त्योभन्दा डबल चाहिँ पानी छ नि नेपालबाट स्प्रिङ वाटर दिन्छौँ भन्यो भने चाहिँ त ती देशहरू त यति खुसी हुन्छन् कि बाफरे बा, संसारमा कसैले नगरेको काम नेपालले गर्यो होइन।
होइन त्यो होइन,
यो चाहिँ छ नि top of the Himalayas country नेपालको यो चाहिँ छ नि ऊ स्प्रिङ वाटर हो भनेर।
होइन त्यो होइन, त्यो मात्रै होइन,
तर त्यो विषयमा त तपाईँहरू हरेक चिज छ नि, हरेक कार्यक्रम गर्नुहुन्छ, विदेशसँग पनि तपाईँहरू बोल्नुहुन्छ, हरेक चिज यो विषयमा कहिले कसैले त्यो कुरै लिएकालाई देख्दैन।
होइन यसो छ, होइन यसो छ, होइन यसो छ, होइन यो यसो छ। मैले बोल्ने भन्दा पनि मैले एउटा कोही कोही मेरो भाइलाई मैले हेर्छु, मेरो त्यो ट्याटु आर्टिस्ट छ, ट्याटु भनेपछि भर्खर यङ जेनेरेसनको कुरा जस्तो आउँछ, तर पनि म आफू ललित कला पढ्न आउँदाखेरि बाल चुट्टे मुद्री देख्दाखेरि मैले यिनीहरू बदमासहरू यहाँ पढ्दो रहेछन् भने म फर्केर गएको भने मेरो धारणा कतिखेर त्यतिखेर कच्चो रहेछ भने अहिले मैले बुझ्दैछु। यस्तै कतिपय कुराहरू के हुन्छ भने हामी सिक्ने लर्निङमा पनि हुन्छौँ।
एक्ज्याक्टली
सबै मान्छे परिपक्वता हुँदैन, पूर्णता हुँदैन, पूर्णताको नजिक होला अथवा ग्रहणशीलता होला, त्यो कुरा हो। तपाईँले भने जस्तो नेपालमा थाहा छ मान्छेलाई, जस्तो हाम्रो नेचुरल रिसोर्सेस जुन छ, अब हाम्रो जमिन पनि हिमाल पहाड तराईले हेर्नुहोस् कति मिलेको छ होइन, हावापानी त्यस्तो राम्रो छ भने अर्को कुरा चाहिँ कल्चरल हिसाबले पनि राम्रो छ होइन।
एक्ज्याक्टली
अब कल्चरल हिसाबले अब ओल्ड हेरिटेज प्लेसहरू 13वटा है कतिवटा छ यहाँ, अनि बनाउने क्रममा छ। अब हिमालमै सगरमाथि चढेको 1 अरबको भने भन्दा धेरै आयो भनेपछि हामीले पर्यटनलाई कसरी राम्रोसँग ब्रान्डिङ गर्ने होइन, त्यो त्यसमा लाग्नु पऱ्यो क्या।
हो
हामी लागेर फेरि लाभान्वितसँग त्यो रासो पनि जानु पऱ्यो, फेरि लाभान्वित मात्रै गयो धनी भयो अनि त्यो पैसा बोकेर कता कता लगानी गर्न हिँडौँ भन्ने पनि होइन।
हो
त्यो फेरि जस्तो राष्ट्रभक्ति भनेको जुन एउटा देशको माया, माटोको माया जुन छ नि, जस्तो अस्ति त्यो एकजना उहाँले देवकोटाले नै भन्नुभयो क्या, उपेन्द्र देवकोटा जीवित हुनुहुन्छ अरे कि यो लर्ड्सको मैदानमा क्रिकेट हुँदा हुँदै इन्डियनलाई सोधेछन् अब हाई लेभलकै व्यापारीहरूलाई, अब क्रिकेट हुनेवाला छ, बेलायत र इन्डिया खेल्दैछ, तिमीले कसो पक्ष लिन्छौ भन्दाखेरि हामीले इन्डियाको लिन्छौँ भन्दाखेरि अब नागरिकताको लागि भनेर उहाँ बेलायतमा नागरिकता पाऊँ भनेर कराउने, यतातिर चाहिँ अब इन्डियाको सपोर्ट गर्ने भनेपछि इन्डिया अमेरिका फर्स्ट होइन, होइन अमेरिका अनि अथवा इजरायल, फेरि इन्डिया पनि ऱ्याङ्किङमा आउँछ अरे राष्ट्रभक्तिमा, नेपाल कहाँ छ भन्ने खालको कुरा सुनेको थिएँ मैले त्यहाँ। तर कहिले कहिले के छ भने त्यो मानक पनि फेरिन्छ, त्यही रहन्छ रहिरहन्छ भन्ने छैन। किनभने सूचना भनेको चाहिँ जस्तो मैले तपाईँलाई अघि हामीले कुरा गरे अनुसार मैले रोनाल्ड रेगन र मिखाइल गोर्बाचेभले जुन निशस्त्रीकरणको लागि आणविक हाततिर अबदेखि उत्पादन बन्द गर्ने भएकोलाई हामीले चाहिँ त्यो भनौँ न डिस्ट्रोय गर्ने भनेर त्यो सन्धि हुँदाखेरि मैले चित्र बनाएँ, 9 क्लासमा पढ्थेँ होला सायद होइन। मैले किनभने मैले इन्फर्मेसन राखेर म खुसी भएर हाम्रो जीवनको बटन पनि रोनाल्ड रेगन र मिखाइल गोर्बाचेभको हातमा रहेछ, जसले हलो जुवा बोकेर आफ्नो बारीमा अथवा जङ्गलमा घाँस काट्न गएको छ त्यसलाई केही मतलब छ त? छैन नि। कहिले कहिले इन्फर्मेसनले हामीलाई तनाव दिन्छ, बढी इन्फर्मेसन भयो भने। अनि हामीले गर्न त के गर्न सक्छौँ र, हामीले हेर्ने, हामी त्यसको साक्षी मात्रै बन्न सक्छौँ, त्यसको भोक्ता मात्रै बन्न सक्छौँ। तर अब हामीले गर्न के सक्छौँ त अब भन्ने बेला आयो।
हो
भनेर एउटा पाको मान्छेलाई एउटा चाहिँ जुन विषयमा आज मैले हिजै डाक्टर मदनलाई जुन जापानको राजाले उहाँलाई सम्मानित गरेर एउटा राइजिङ भन्ने एउटा जापानकै उच्च पदबाट सम्मानित गर्दै हुनुहुन्छ। ठ्याक्क फोन गरेको, म त्यो जहाजमा उड्दैछु भन्नु, ल बधाई छ, ल बेलामा फोन गरेको छु भने मलाई खुसी लाग्छ। महावीर पुनले यो आरोपित नगरौँ, उहाँले पनि हाम्रो बारबरा एडम्सको लागि भने बारबरा बारबरा भनेको छन्, बारबरा जिउँदो हुन्छ नेपालकै माया गरिन्। अहिले कस्तो छ बारबरा संस्था थाहा छैन फेरि मलाई फेरि, किनभने त्यो संस्था चाहिँ हिजो चाहिँ बारबरा एडम्स नै हुँदाखेरि त्यो संस्था होइन एउटा नेपालको कल्चरलको रूपमा विकास गर्ने होइन त्यो मात्रै थियो। पनि अहिले पनि त्यसको नियम त फेरिएको हुनसक्ला, नियम फेर्न जो चेयरम्यान आउँछ त्यसले फेर्न सक्छ, तर पनि त्यसलाई हामीले गरेको आरोपित गरेको सत्य आरोपित गरेको छैन कि असत्य त्यो पनि बुझ्नु जरुरी छ क्या। हाम्रो के छ भने कसैले कान लग्यो, कागले कान लग्यो भने पछाडि दौडिने चलन छ। अब मिडियामा अहिलेसम्म पनि विश्वासिलो, अब मिडियामा पनि यही छ नि त, कुन मिडियालाई ट्रस्ट गर्ने, कुन मिडियाले बोल्याएको छ या त्यो होइन। त्यस कारणले हामीले कस्तो छ भने हरेक सेक्टर अब राज्यले यस्तो हेर्नु पऱ्यो कि तिनीहरूलाई बेदखल गरेन, बेरोजगार बनाएर मात्रै पनि काम छैन, फेरि बेरोजगार उत्पादन फेरि केन्द्रमा फेरि अर्को बन्छ। एउटा जागिर खाइरहेको थियो नि त, त्यसमा 1600 मान्छेहरूले के भयो फेरि बेरोजगार भयो नि त। अब तिनीहरूलाई पुग्यो तिनीहरूलाई त्यो ल ठिक छ, तपाईँको इन्डियन आर्मीलाई पेन्सन भइसकेपछि तिनीहरूलाई इन्डियाले सरकारले प्रयोग गर्छ क्या, नेपालको नेपाली भूपुलाई प्रयोग गर्छ त निर्माणमा यो त्यो होइन, पेन्सन त खाएको हुन्छ नि त, अनि कसरी प्रयोग गर्ने त, खै चाहिँ डिजाइन छ त छैन। भने राज्यबाटै निर्भरती भरण पाएर पेन्सन पाएर पनि तिनीहरूलाई सरकारले सदुपयोग गर्न सकेका छैन। अर्को मैले के भनेको भने कमसेकम जागिर नपाउँदासम्म ब्याचलर स्नातक गरेको भन्दा माथिकालाई केही न केही 3000 5000 भयो भने फर्म एप्लाई गर्ने, जाने इन्टरभ्यूको लागि आउनु जानलाई राज्यले त्यो गरोस्, त्यो एउटा सुरुवात हुन्छ।
होइन, यो यसो हो नि त, अहिले जसरी हामी यहाँ युवाहरूले छ नि स्वरोजगार बनेको छ नि सामाजिक सञ्जालबाटै पनि होइन, विभिन्न उनीहरूलाई गलत हरकत नगर, नराम्रा उनीहरूलाई फिल्टर गर्ने, तिनीहरूको मोनिटरिङ गर्ने होइन, एउटा त्यस्तो चाहिँ हुनु पर्यो। र नेपालका हिमाल, जल, थल होइन, यस्ता चिजहरू यहाँको कल्चरलाई प्रमोट हुने खालका केही म्याटर राख्छौ भने you're most welcome, that is good. तर जुन कसैको अफवाह फैलाउने, कसैलाई डोमिनेसन गर्ने, होच्याएर तिनीहरूका सानसाना क्लिप गरेर उनीहरूलाई अलिकति हरासमेन्ट गर्ने काम गर्छौ भने तिनीहरूलाई के गर्ने भने उनीहरूको त्यतिखेरसम्म भएको चिज पनि टोटल्ली डिलिट गरेर उनीहरूलाई के भने नेसनली इन्टरनेसनली रूपमा ब्ल्याक लिस्टेड पारिदिनु, नाम लिस्टिङ गर्ने हो।
हो
यिनीहरू भनेका फ्रड हुन्, बी केयरफुल होइन भनिदिने बित्तिकै त कमसेकम छ नि सबैले सबै केयरफुल हुन्छ नि, त्यसमा सचेत हुन्।
होइन सामाजिक होइन होइन तपाईँले भनेको सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ। अनि कसरी थाहा पाउने भन्दा जस्तो नेपाल प्रहरीले म मेरै मोबाइल हराएर जाँदाखेरि 90% फेला पार्दैन भनेपछि 90% फेल हो नि त त्यो विषयमा। को कोही चाह्यो भने उसले कसरी सफल छ, किन हामी असफल छौँ भने खोज्यो त, खोज्नु पऱ्यो नि त।
होइन, उसले महिना महिना महिनामा अपडेट छ नि, यसो हो नि सामाजिक सञ्जालबाट
नेपाल प्रहरीले सुन्नुहोस्, कुनै बेला तपाईँको सल्युसन भयो, तपाईँको सामान भेटियो आउनुहोस् भने फोन गरेको कसैलाई छ होला र? उसले जागिरले जस्तै धाउनु परेको हुन्छ अनि धाउन छाड्छ होइन, उसले छाड्छ, उसले भेटायो भने उसले फेरि त्यतै के गर्छ थाहा छैन फेरि।
मुस्किलै होला।
हामीले फेरि त्यता गयो भने लम्बे तान हुन्छ फेरि त्यता। त्यस कारणले हामीले जुन सुरक्षा, पब्लिकको सुरक्षा, म ढुक्क हुन सकौँ, मैले कुनै काममा लाग्न सकिनँ, म मेरो प्रोडक्टमा अब यहाँ तिन थरी अब नहोला सायद, कसैले चन्दा असुल्न आएछन्, कहिले ऊ आएछ ऊ आएछ, कमाइदियो कसलाई त, यसलाई भाडावालालाई तिरेको छन्, उसलाई गरेर मान्छे बाँच्ने कसरी, त्यही समस्यामा छ क्या। त्यस कारण उसलाई सुरक्षित वातावरण
होइन होइन, मैले अघि नै मैले तपाईँलाई भने नि, हामी कहिले पनि छ नि भोका बस्न सक्दैनौँ। हामीसँग lot of every kinds of resources छ, तर हामी काम नगर्ने, खालि ठग्ने होइन, खालि नेतागिरी गर्ने, दादागिरी गर्ने, तथानाम गर्ने, विभिन्न किसिमका स्क्यान्डल देखाउने, चाहिने नचाहिने कुरा चाहिँ बुट्टा भरेर गर्दाखेरि हामी कसरी सुरक्षित र सही ट्र्याकमा जान्छौँ त? त्यही त जाँदैन। यो चिजभन्दा बाहिर जानु हुँदैन भनेर 1 2 3 गरेर चाहे युवा हुन् या वृद्ध हुन् या चाहे सरकारी संयन्त्रको मान्छेलाई एउटा मापदण्ड चाहिँ राज्यले बनायो भने चाहिँ यसमा त छ नि सहज छ नि।
अब शैक्षिक अब होइन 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 यो हाम्रो शैक्षिकदेखि तलदेखि सुरु गर्नुपर्छ। यो सुन्नुहोस्, हामीले हाम्रो देशका रिसोर्सेस, यहाँको यो देशलाई योगदान गरेका मान्छेहरूको लामो इतिहास छ, तिनीहरूलाई कसरी कसरी समेटेर हाम्रो करिकुलममा हाल्ने होइन। जस्तो अनुशासन हरायो, देख्नुभयो नि। केटाकेटीले आफ्नो हजुरबालाई पनि उसले गर्दैन, बाउलाई पनि उसले रिस छैन, बाउलाई सरले भनेको भन्छ, उसले बाउले भनेको मान्दैन।
रेस्पेक्ट गर्दैनन् अहिले। त्यो त पछिल्लो पटकको शिक्षाले त छ नि यसमा चाहिँ गलत नजिर राखिदियो नि।
हो, अनुशासन हो, सम्मान थियो होइन।
पहिले पहिला चाहिँ शिष्ट हुन्थ्यो, आमा बाउलाई मान्ने हुन्थ्यो।
अनि आफूले बाटोमा हिँडेको मान्छेले पनि हप्कायो भने मेरो सहीको लागि हप्काएको छ भने तपाईँले किन चासो मेरो घरमा बोल्ने भन्छन् अहिले केटाकेटीले, तपाईँले बुझ्नुभएको छ। त्यस कारणले कस्तो भयो भने हाम्रो पढाइ तलदेखि नै सुधार्नुपर्छ।
एक्ज्याक्टली
अनि अर्को कुरा कस्तो हो भने जुन मन्त्रालय छ त्यसले के दिने हो त? ल एउटा कुनै सिइओ भयो भने तैँले बिजनेस के दिन्छस्, ल पहिले प्रपोजलले भन्नु पऱ्यो पहिला। अब नियुक्ति हुनेवाला जो छ नि तिनीहरूलाई भन्नु पऱ्यो कि तपाईँलाई किन दिनुहोस्, त्यो 2-3 पेजको अथवा कतिमा दिने, सर्टमै अथवा खालीपनै मैले यो बोल्छु, ओरल्ली बोल्छु भने पनि हुन्छ होइन, त्यो चाहियो। अनि मन्त्री जुन किसिमले अहिले अब हामीले हेर्छौँ होइन, अब ठिक छ पढाएको छन्, यङ छन् होइन, उत्साह होला भन्ने हिसाबले हामीले छोडिदिएको, तिनीहरूलाई छोडेको भन्नाले हामीले अवसर दिएछौँ भनौँ न। अब फुर्सद छ भने बाटा गएर कराउने कुरो भएन, तर पनि विरोध र पक्ष लिने पनि एउटा जरुरी छ। किन प्रतिपक्षको भूमिका भनेको के हो तिनीहरूलाई पनि देखाइरहनु पर्छ कि तिमीहरू ठिक ट्र्याकमा छौ कि छैनौ, त्यो पनि उनीहरूले बुझ्नु पऱ्यो। र प्रतिपक्षको मागलाई पनि हामी ठिक ठाउँमा छौँ कि छैन भनेर उनीहरूले बुझ्नु पऱ्यो, एड्रेस गर्नु पऱ्यो।
एड्रेस गर्नु पर्यो।
त्यस कारणले अब रिसोर्सेसको अधिकतम मोबिलाइजेसन, अनि उनीहरूले चाहिँ कमसेकम बजेट बनाउने भने कागजमा बनाएर जनतालाई प्रभाव पार्ने भनेको पहिल्यैदेखि नै बनाएका हुन्। त्यसको इम्प्लिमेन्टेसन पारदर्शी हुनु पऱ्यो। जुन इम्प्लिमेन्ट गर्छन् त्यसलाई पारदर्शिता हामी गरिरहेको छ, हामी खुसी हौँ।
सर्टकटमा हामी करिब अन्ततिर आइसक्यौँ सागरजी। अन्तमा यो मुलुकको अर्थतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति, सबैलाई अर्थोन्नतिमा जाग्नको निम्ति 1 2 3 राज्यले के गर्दा बेस हुन्छ, सर्टकटमा भन्नुहोस् त 1 मिनटमा।
अनि अब यो यसो छ, अब यो एउटा खास कस्तो छ भने हामीसँग संयन्त्र नभएको होइन, संयन्त्र थियो, त्यसको गलत प्रयोग गरेको, दुरुपयोग गरियो, दुरुपयोग गरेको।
त्यो त सोल्भ के छ सर्टकट भन्नुहोस् त।
जस्तो राष्ट्रिय योजना आयोगलाई पहिला सशक्तिकरण र पुनर्संरचना गर्नुपर्छ। राष्ट्रिय योजना आयोगलाई, शिक्षालाई, स्वास्थ्यलाई, शिक्षा स्वास्थ्य यिनीहरू दुइटा बनाएपछि अनि अर्को उद्योग मन्त्रालय जुन छ नि, उद्योगले कसरी अब हामीले जुन पुरानो रुग्ण उद्योगहरू चलाउने, रुग्ण उद्योग चलाएर मेरो विचारमा त्यसो महावीरले जस्तै किताब बेचेर साध्य छैन। अब किन एउटा च्यालेन्ज, एउटा औद्योगिक क्रान्ति, शैक्षिक क्रान्ति, यस्ता यस्ता एउटा माहौल तताउने खालको ल्याउनु पऱ्यो क्या। सबै मान्छेहरू सबै जागरुक हुन्, अब उत्साह बढोस्, हामी विदेशतिर जान पर्दैन, अब यहीँ रमाएको छौँ, यहीँ खुसी छौँ, यो थोरै भए पनि मानव आटो खाने किसिमले हामी अहिले अब सुरुवात गऱ्यौँ भन्ने खालको अहिले सन्देश दिनु जरुरी छ। यो के भने पढेर मात्रै चाहिँ र पिएचडी गर्दैमा डिग्री गर्दैमा त्यो हुनेवाला छैन, किनभने यतातिर पढेका पनि थिए नि त पहिला, नपढेका हुन् र पढेकै हुन्। त्यही पनि पढाइ तन र मनको जुन सामूहिक दुईटाको जोडले गर्दाखेरि केही नयाँ उपलब्धि हासिल भए जस्तै होइन, हाम्रो चाहिँ जुन छ यहाँको जनसङ्ख्या जुन जनशक्ति छ त्यसो त्यसलाई जोड्ने एउटा कडी, यसलाई समन्वय गर्ने क्षमता भएको मान्छेले लाई जिम्मेवारी दिनुपर्छ तत्त ठाउँमा। त्यो चाहिँ ठाउँ दियो भने त्यसको चेन्ज ल्याउनु सुरु भइहाल्छ। जस्तो हाम्रो 3-4वटा नगरपालिका, यत्रो नगरपालिका भयो 4जनाको मेयरको मात्रै नाम आउने भने विडम्बना, दुर्भाग्य होइन त। अनि यत्र मेयरहरू अरू पार्टीले के गरेको थियो त? के मिडियाले नसमेटेको हो होइन, के हामी त्यहाँ नपुगेको हो? हाम्रो पनि त हामीले पनि सजिलो खोज्छौँ नि त, जे किन पनि आछन् यसो सर हेर्छौँ, तर हामी त्यहाँ पुगेर किन भएन तपाईँले किन गर्न सक्नु भएन? तपाईँ त्यत्तिकै जिम्मेवारी त्यत्तिकै बजेट दिएको किन खोइ खोइ प्रश्न गरेको? अहिले प्रश्न पनि गरेको छैन होला। त्यस कारणले कोही कोही ठाउँमा चेक एन्ड ब्यालेन्स पनि हुनु पऱ्यो, अवसर पनि पहिला दिनु पऱ्यो। फेरि त्यत्तिकै पहिला चेक एन्ड डर आतङ्क बनाएर चाहिँ काम गर्ने किन फेलियर हुन्छ कि मान्छेको त्यो उत्साह पनि मर्छ।
मोरललेस
अनि मैले जागिर खान्न भनेर जागिरै छोडिदिन्छ मान्छेले। त्यसलाई कसरी मोटिभेट गर्दै लैजाने होइन। अरू बदमासहरूलाई जुन अबको जुन यो अहिलेको जुन छ जेल सेल हाल्ने कुरोमा यसमा पनि सरकारले गडाङ गुडुङ सबै चिजमा हात हाल्न हुँदैन। त्यसमा चाहिँ साँच्चै पिपुल्सबाट चाहिँ बदमासै ठहरेको पिपुल्सको नजरमा परेकोलाई कारवाही गरोस् होइन। तर कारवाही गर्दै जाने पनि यहाँ त पिउन पनि यहाँ त चिनी 2 किलो किनेकोमा 4 किलो किनेकोमा त्यो पनि कारवाहीको दायरामा आउँछ
होइन, तपाईँले जुन जेलको कुरो ल्याउनु भयो, जेलका मान्छे छ नि जति छन् त्यो जेलका मान्छेलाई मात्रै त्यो काममा लगायो भने नेपालका छ नि सडक बनाउनमा छ नि टोटल्ली तिनीहरूलाई लगाएर तिनीहरूको घर परिवारलाई महिनामा 1-1.5 लाख रुपियाँ छ नि घर पठाइदियो र तिनीहरूलाई मासु भात मात्रै छ नि बस्न खान र मासु भात मात्रै छ नि दिइदियो भने चाहिँ त तपाईँको चाहिँ यहाँ अरू अरू कसै पब्लिकले काम गर्नै पर्दैन थियो नि, त्यो पनि सदुपयोग गरेर देखिँदैन नि त।
होइन, त्यो होइन, त्यो अनि होइन यसो छ। अनि अहिले पनि हिजो अस्तिको पत्रिकामा आएको छ, तपाईँले हेर्नु पनि भएको भएन, तपाईँको जति कति आरोपित भएर प्रमाण पुर्याउन नसकेर फँसिरहेका छन्, तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ।
कति कति जुन छ नि प्रमाण पुर्याउन सकेन, आरोपित हिसाबले मात्रै फस्यो बिचरा, लम्बिँदै छ, जेल परेको छ, पैसा पनि छैन हालेर निकाल्ने, त्यस्तो पनि रेस्क्यु गरेर उसले चाहिँ समाजमा पुनर्स्थापित गर्नुपर्छ।
होइन, त्यो त मैले भने नि तपाईँले सामाजिक भित्रै पनि छ नि, जसरी हामी
अनि अर्को कुरो के होइन, उनीहरूलाई फेरि रोजगारीको कुराहरूमा के छ भने जस्तो अहिले मुढासुढा बन्ने छ नि, अलिअलि पैसा आउँछ नि, त्यसलाई अलिक ग्रो गर्नलाई होइन होइन अहिले निर्माणमा
त्यो मुढा पछाडि लाग्ने होइन नि त, उनीहरूलाई त अहिले बाटो मैले भने नि GPS fit गरेर चाइनाले तपाईँले चाहिँ भन्नुभयो, तपाईँ छ नि तपाईँ आफै पनि चाहिँ विभिन्न क्षेत्रमा हुनुभयो सर्टकटमा, जस्तो चाइनिजहरूले कैदीहरूलाई छ नि हाम्रै नेपालमा ल्याएर पनि काम गराइराखेको छ। हाम्रो त नेपाल सरकारले कैदी जति छन् उनीहरू ओइल कैदी जो जो चाहिँ ज्यान भएकाहरू छन्, खाइलाग्दाहरू छन्, तिनीहरूलाई त टोटल्ली बाटोघाटो हाइड्रो लगायतमा युज गर्यो भने यो कसैले भन्दा रहेछन्, किन थाहा छ तपाईँहरू जस्ता कसैले पनि नभन्दा रहेछन् कि तिनीहरूलाई सही ट्र्याकमा राख्यो भने उनीहरूको माइन्ड पनि सन्तुलनमा रहन्छ, डिस्टर्बेन्स हुँदैन, परिवारमा पनि राम्रो हुन्छ।
होइन सबभन्दा
योतर्फ सरकार उन्मुख हुनुपर्छ भनेर सिधै डाइरेक्ट छ नि तपाईँहरू जस्ताहरूले पनि भन्न नसकेका कारण के छ भने ऊ बिचराहरूलाई छ नि झन् मोरल डाउन भइरहेको छ, मोरल छ नि
होइन हामीले होइन पहिला होइन हामीले गरेको पहिला होइन, हामीले 5वटा जेल घुमेको, हाम्रो स्थानीय स्रोत देवकोटा हुँदाखेरि 5वटा जेल घुम्दाखेरि देखेको स्थिति के हो भने जुन बच्चा बच्ची पनि जन्मिएछन् जेलमा, तिनीहरू बच्चा बच्चीलाई शैक्षिक स्थिति के छ भने हामीले बुझ्दाखेरि हामीले दुःख मात्र लाग्यो, किनभने आरोपितहरू रोएका पीडामा छन् होइन, कोही कोही अभिनय पनि हुनसक्छ होइन।
होइन।
तर पनि मैले के भन्छु भने तपाईँले भने जस्तै यहाँ त काम गर्छु भन्नेलाई चाहिँ रोजगारी भएन। तपाईँले भनेको जेलको कुरा सीमित मान्छेलाई भन्नुभयो, यहाँ त युवा यस्तो पङ्क्ति छ जसले काम खोजिरहेछ होइन, तिनीहरूलाई नभएपछि जेलको मान्छेको कति होला नि त होइन, अब त्यसको तथ्याङ्क निकाल्नुपर्छ हुनसक्छ होइन।
20, 25, 25-30 हजार होला नि, 25-30 हजार जना मान्छेलाई छ नि नेपाल अधिराज्यभरका बाटोघाटो टोटल बनाउने काम अरूलाई नदिने, उनीहरूलाई मात्रै दियो भने त सक्यो नि।
अनि त्यो पनि अब जस्तो सेनाले मैले अस्ति त्यहाँ देखाएको थिएँ, बालेनले कै अब रक्षा मन्त्रालय उसको मातहत छ होइन, त्यो ढुङ्गा बोकिराखेको थियो त्यहाँ। भनेपछि अब हामीले सेना प्रहरीलाई ठिक ढङ्गले जेलमा तपाईँले भन्नुभयो, अनि युवाहरू जुन स्नातकहरू जुन पढेका छन् यिनीहरूलाई चाहिँ कसरी यही काम दिन नसकिरहेको बेला तिनीहरूलाई पनि त्यो पनि एउटा एक्जुलरी कुरा हो, एउटा चाहिँ महत्त्वको कुरा हो तपाईँले भनेको पनि, किनभने तिनीहरूलाई काम दियो भने तिनीहरूलाई सच्चिनको लागि पनि यसो श्रमबाट सच्चिन्छ।
अनि सच्चिनु पऱ्यो, दिमाग चाहिँ छ नि त्यो पागल हुँदैन नि त मान्छे, काम नभएपछि मान्छे चाहिँ छ नि ऊ चाहिँ त फ्रस्ट्रेट हुन्छ नि त।
त्यसको लागि पनि त्यो ट्रान्सफर्मेसनको लागि तपाईँको लागि पनि काम लाग्छ, त्यो ट्रान्सफर्मेसनको लागि पनि सही कुरो हो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
एक ठाउँमा बसेर त्यो गर्नुभन्दा नयाँ नयाँ ठाउँ पनि देख्छ, उसलाई जीवनप्रति बाँच्ने मोह पैदा हुनसक्छ। अनि कहिले कहिले त्यो पनि तपाईँको राम्रो कुरो हो। तर पनि अब राज्यले हरेक तह तब्कादेखि त्यो सोच्नुपर्छ, किन मन्त्रालय सबैले बाँडिएको छ, सबै बालेले टाउकोमा मात्रै बोकेर हिँड्नु हुँदैन होइन। त्यो बाले उसले भनेको फलोअप गर्ने, यो भइरहेको छ के हो होइन त्यो, अनि तपाईँले यो गर्नु पऱ्यो, किन भएन, कहाँ सुधार गर्नु पऱ्यो, यी कुराहरू गर्नु पऱ्यो। अहिले अब हामीले अब यो राम्रो होस्, शुभकामना अब यो नयाँ सरकारलाई, किनभने सरकारबाट नै अरू पिपुल्सबाट गर्नुपर्ने काम त पिपुल्स हरेक मान्छेले तयार छन् सरकारलाई सहयोग गर्नलाई होइन। अब राज्यले पहिले चाहिँ अग्रसरता देखाएर आओस्।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, हाम्रो बागमती टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु र किसनजी तपाईँलाई बोलाएर मलाई यो केही देशको बारेमा केही राख्ने अवसर दिनुभयो।
हस् हस्
अब अर्कोचोटि यो एउटा उद्यमशीलताको बारेमा मात्रै, कलाको बारेमा मात्रै बोल्ने गरी हुन्छ।
हस् हस् हस्, thank you thank you thank you so much. दर्शकबिन, हामी कुरा गर्दै थियौँ सागर पाण्डे, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ इन्टरप्रेनर्स हुनुहुन्छ, उहाँ धेरै काममा दखल राख्ने व्यक्तित्व हुनुहुन्छ। हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।